भ्रष्टाचारीहरूलाई कारबाही गरेर पोखरा र भैरवा विमानस्थल चलाउनुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने गणतन्त्रलाई बलियो धक्का दिने बेला भएको छ भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। सामाजिक सञ्जाललाई अंकुश लगाउन आवश्यक बन्यो भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको ब्रिफिङ। 2/3 सरकार भिजेको बिरालो जस्तो बन्यो, आफै ढल्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। विदेशमा रहेका नेपालीहरूलाई रासोपाकी सांसद सविता गौतमको आह्वान, 2084मा फर्कने अभियान बनाउनुहोस्। तीनकुने घटनामा पक्राउ परेका रविन्द्र मिश्र सहितका नेता कार्यकर्ताहरूलाई रिहा गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको माग। पाकिस्तानले युद्धविराम तोडेर सीमामा आक्रमण गरेको भन्दै भिडियो सार्वजनिक गरे कश्मीरका मुख्यमन्त्रीले भ्रष्टाचार गर्नकै लागि विमानस्थल बनाइयो भन्दै राजेन्द्र लिङ्गदेनको आपत्ति। संविधान मिचेर मेरो सरकार ढालियो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको आक्रोश। चैत 15 गतेको घटनामा पक्राउ परेका कुनै पनि व्यक्ति अपराधी होइनन् भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने भारत र पाकिस्तानबीच युद्धविराम के के सम्झौता भए यसबारेमा महत्त्वपूर्ण जानकारी। सिराहाको निजी अस्पतालमा सुत्केरीको मृत्यु, चिकित्सक पक्राउ। युद्धविरामका लागि भारत र पाकिस्तान सहमत भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। युद्धविराम घोषणासँगै सीमा क्षेत्रमा खुसियाली। पाकिस्तानका उपप्रधानमन्त्रीले भने युद्धविरामसँगै व्यापक मुद्दामा वार्ता हुनेछ, भारतलाई उपयुक्त जवाब दियो भन्दै पाकिस्तानी प्रधानमन्त्री शरीफको भनाई। 3 घण्टा नबित्दै पाकिस्तानले गर्यो युद्धविराम उल्लङ्घन। उक्त उल्लङ्घनमा के के गर्यो, कति गोलाबारी गर्यो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सरकार डरले रुझेको बिरालो भएको छ, यो सरकार हामीले ढाल्नै पर्दैन, सरकार आफै ढल्ने स्थितिमा छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। युद्धविरामसँगै पाकिस्तानले सबै उडानका लागि हवाई क्षेत्र पुनः खोल्यो। पाकिस्तानले 3 घण्टामै तोड्यो युद्धविराम। जम्मूमा ड्रोन आक्रमण, ब्ल्याकआउट लागू। युद्धविरामपछि पनि पाकिस्तानले विस्फोट गरेको भारतको आरोप। युद्धविरामका बावजुद भारतले पाकिस्तानमाथि दुई प्रतिबन्ध यथावत राख्ने, ती दुई प्रतिबन्ध के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी। गोलाबारी लगत्तै भारतको चेतावनी, यसको जिम्मेवारी पाकिस्तानले लिनुपर्छ भारतीय सेनाले भन्यो। युद्धविराम सम्झौताको पालना गर्छौं तर सतर्क रहनेछौं। युद्धविराममा सहमति जनाउँदै भारत र पाकिस्तानले दूरदर्शिता देखाए भन्दै अमेरिकाको भनाई। देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक बने भन्दै रासोपाका नेता डाक्टर स्वर्णिम वाग्लेले भने विगतका सरकारहरूले खनेको योजनाहरूको खाल्डो पुर्दैछौँ भन्दै अर्थमन्त्री विष्णु पौडेलले भने बाघको संख्या बढाउनु हुँदैन, उसले कानुन पढेको हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। केपी ओलीले व्यवस्थाको बदनाम गर्दा प्रतिगामी हौसिए भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको आक्रोश। विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयका पदाधिकारीको शपथ। काबासोतीको लोकाहा जंगलमा मोटरसाइकल दुर्घटना, दाजुभाइको मृत्यु। सवारी दुर्घटनामा असै खतिवड़ाको मृत्यु। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई देखाइयो कालो झण्डा। उपसभामुख राणा बंगलादेश प्रस्थान। देशलाई कंगाल बनाउने नै राजाहरू हुन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ठूलो आरोप। भारत पाकिस्तान संघर्ष चीनका लागि कसरी अवसर बन्दै थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। काठमाडौँ उपत्यकाका नदीनाला स्वच्छ बनाउन सरकार क्रियाशील छ भन्दै मन्त्री प्रकाशमान सिंहको भनाई। मुलुक प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेका छन्, सबै नियुक्त र बजेटमा उनीहरूकै कब्जा छ भन्दै उपेन्द्र यादवको दावी। दलहरूले जनताको जीवनस्तर उकास्नेतर्फ लाग्नुपर्छ भन्दै अध्यक्ष बिजुक्छेले भने संविधान संशोधनको मुद्दामा हालसम्म कुनै ठोस छलफल नभएकोमा चिन्ता छ भन्दै नेपाली कंग्रेसका नेता सिटौलाको जिकिर। उपेन्द्र यादवले भने ओली सरकारलाई बिचौलिया र तस्करले चलाएका छन्, अब यो सरकारको काम छैन। अफगानिस्तानमा गीत बजाएको आरोपमा 14 जना पक्राउ। खेलकुद सम्बन्धी खबरमा विराट कोहलीले टेस्ट क्रिकेटबाट सन्यासबारेमा बीसीसीआईलाई गराए जानकारी। स्कटल्यान्डमा हुने विश्वकप लिग 2 सिरिज र T20 सिरिजका लागि नेपाली टोली घोषणा। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के पेट र दिमागको सम्बन्ध टुट्दा डिप्रेसन हुन्छ? यदि डिप्रेसन हुन्छ भने कसरी हुन्छ? पेट र दिमागको सम्बन्ध के कस्तो हुन्छ? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल वैशाख 28 गते आइतबार, इस्वीसम्म 2025 मे 11 तारिक। आज चतुर्दशी वैशाख शुक्ल पक्ष नृसिंह जयन्ती, महिला ज्योति संघ स्थापना दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचारीलाई कारबाही गरेर पोखरा र भैरुवा विमानस्थल चलाउनुपर्छ भन्दै राजेन्द्र लिङ्गदेनले भनेको प्रसङ्गबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचारीहरूलाई कारबाही गरेर भैरवा र पोखरा विमानस्थल चलाउनु पर्ने बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले गरेको छलफलमा बोल्दै अध्यक्ष लिङ्गदेनले उत्साह बाँडेर एयरपोर्टको योजना ल्याउँदै 41 अर्बको ऋणको भारी बोकाएको बताएका छन्। नचल्ने एयरपोर्ट कसले बनायो, लिङ्गदेनले प्रश्न गर्दै भने एयरपोर्ट पनि चल्नुपर्छ र तिनीहरूलाई कारबाही पनि हुनुपर्छ। उद्घाटन भएको 3 वर्ष हुँदा पनि किन सञ्चालनमा आएन भन्ने कुराको उठानले नै छानबिन समिति बनेर अनियमितता र कसरी सञ्चालन गर्ने कुराको विषयमा काम हुने उनको भनाइ थियो। पोखरा विमानस्थल छानबिन समितिको उपसंयोजक पनि रहेका सार्वजनिक लेखा समितिको सदस्य लिङ्गदेनले भैरवा विमानस्थल बारेमा बनेको उपसमितिका संयोजकमाथि प्रश्न उठेकोमा आपत्ति जनाएका छन्। नयाँ संयोजक तोकेर उपसमितिको काम अघि बढाउनु पर्ने लिङ्गदेनको भनाइ छ। व्यावसायिक योजना नै बनाई 41 अर्बको ऋण भार लिएर विमानस्थल बनाउनका पछाडि कमिसन खाने र भ्रष्टाचार गर्ने योजना लुकेको उनले आरोप लगाएका छन्। पैसा खानेका लागि योजना बनाइएको हो, यो सबैले बुझ्नुपर्छ। ठुलै योजना ल्याएपछि ठुलै कमिसन एकैपटक खान मिल्छ। उनले भने आवश्यकता भन्दा बढी खर्च गर्नुको कारण पनि खानकै लागि बनाइएको योजना हो। त्यो गर्ने सबैलाई कारबाही हुनुपर्छ र विमानस्थल पूर्ण रूपमा चल्नुपर्छ। दुईवटा विमानस्थलको नाममा साह्रै ठूलो अङ्कको भ्रष्टाचार भएको समेत उनले बताएका छन्। पोखरा र भैरवामा बनेको विमानस्थलको प्रारम्भिक अध्ययनले भैरवाको संरचनामा आउन सक्ने तर प्राविधिक कारणले पोखरामा व्यावसायिक उडानको धेरै कम सम्भावना समेत रहेको लिङ्गदेन बताउँछन्। विमानस्थल बनाउनुभन्दा अगाडि नै सीमासँग नजिक भएकाले भारतसँग एयर रुटको स्वीकृत लिएर बनाउनु पर्नेमा कमी कमजोरी भएको उनको भनाइ छ। चौतर्फी दबाब दिएर एयरपोर्ट सञ्चालनमा आए पनि वैदेशिक रोजगारमा जानेले मात्रै यो विमानस्थल नचल्ने भन्दै उनले बौद्ध धर्मावलम्बी देशबाट ठूलो संख्यामा पर्यटक भित्राउने योजना बनाउनु पर्ने बताएका छन्। निजी क्षेत्र सबल भए मात्र अर्थतन्त्र सुदृढ हुने बताउँदै उनले उद्योग व्यवसाय मैत्री वातावरण नभएको बताएर उद्योग व्यवसाय दर्ता गर्न कमिसन दिनुपर्ने, सेयर दिनुपर्ने र कर तिर्न पनि घुस दिनुपर्ने अवस्था रहेको उनले बताएका छन्। त्यसैगरी लिङ्गदेनले संविधान बनाएकाहरूबाटै संविधानको उल्लङ्घन भइरहेको आरोप समेत लगाएका छन्। राप्रपा सिद्धार्थनगर नगर समितिको नगर अधिवेशनको भैरवामा उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेनले आफूहरूले यो संविधानमा विमति राखेर पनि पालना गरिरहेको दावी गरेका छन्। अहिले उनीहरू यो संविधानलाई आफू खुसी व्याख्या गरेर यस्तो भन्न पाइँदैन र भन्यो भने संविधान विपरीत हुन्छ भनेर हाम्रा साथीहरूलाई थुनामा राखिरहेका छन्। उनले भने यो संविधानमा राज संस्था हिन्दू राष्ट्र चाहिन्छ र संघीयता चाहिँदैन भन्न पाइँदैन भनेर कहाँ लेखिएको छ? त्यसैले संविधान उनीहरूबाटै उल्लङ्घन भएको छ। सरकारले फरक मत र विचार राख्नेहरूमाथि प्रतिशोध साध्न काम गरिरहेको समेत उनले आरोप लगाएका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका लिङ्गदेनले आफ्नो विचार राखेको कारण राजनैतिक दलमाथि प्रतिबन्ध लगाउन नपाइने बताए। उनले यो सरकार संविधान विपरीत भ्रष्टाचारी जोगाउन र सत्ता स्वार्थमा लिप्त भएकाले यसले जे पनि गर्न सक्ने आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई अदालतले पुर्जी पठाउन नपाउँदै राति ओछ्यानमा गएर तपाईँको अन्तिम इच्छा के छ भनेर सोधियो। यो उल्लेख गर्दै उनले विपक्षीहरूको आवाज सुनेर विकासको नाममा सरकारले भ्रष्टाचार गरिरहेको बताएका छन्। भैरवा विमानस्थलका लागि 300-400 बिघा जग्गा चाहिनेमा 800 बिघा जग्गा किन खरिद गरियो भन्दै उनले प्रश्न पनि गरे। अध्यक्ष लिङ्गदेनले नेपाली जनताको रगत पसिनाबाट उठेको करबाट बनाएको एयरपोर्टको हालत यही हो भन्दै उनले प्रश्न समेत गरेका छन्। नेपालमा भ्रष्टाचार गर्नका लागि मात्रै योजना बनाइन्छ, एयरपोर्ट बनाइन्छ, कमिसन खानका लागि मात्रै प्लेन किनिन्छ। उनले भने आज देशमा गणतन्त्रको नाममा लुटतन्त्र छ, एकपटक बलियो धक्का दिने बेला भएको छ भन्दै उनले बताएका छन्। अध्यक्ष लिङ्गदेनले नेता सुध्रिए देश सुध्रिन समय नलाग्ने भएकाले राप्रपा नेता सुधार्ने अभियानमा लागेको पनि बताएका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर अहिले जेलमा बसाइरहेको छ। अहिले ठूला ठूला भ्रष्टाचार गर्ने सहकारी काण्डकै कुरा गर्ने हो भने सहकारी काण्डका ठूला ठूला नायकहरूलाई विदेशमा बसेर मोजमस्ती गर्न दिएको छ। यहाँ भने केही नगरेका व्यक्तिहरूलाई पनि जेलभित्र हाल्ने काम भएको छ भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, भारत र पाकिस्तानबीच युद्धविराम भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। आखिर यो युद्धविराम कसरी सम्भव भयो त? भारत र पाकिस्तानबीच पछिल्ला 5 दिनदेखि तनाव बढिरहेको थियो। विशेषतः भारत र पाकिस्तान सीमा क्षेत्र र दुवै देशले शासित गर्दै आएको जम्मू कश्मीर क्षेत्रको गोलाबारीले अशान्त बनेको थियो। दुवै देशका आफ्नै दाबीबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाली समयअनुसार 5:48 बजे एक्समा एउटा पोस्ट गरेका थिए। उनले मध्यरातसम्म चलेको वार्ता सफल भएको उल्लेख गरेका छन्। उनले भारत र पाकिस्तानले युद्धविराम गर्न सहमत भएको घोषणा पनि गरे। भारत र पाकिस्तानबीच युद्ध चलिरहेकै बेलामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुखद समाचार सुनाएका थिए। उनले युद्धविराम गर्न सहमत भएकोमा भारत र पाकिस्तानलाई बधाई पनि दिए। अमेरिकाको मध्यरातसम्ममा चलेको लामो वार्तापछि भारत र पाकिस्तान तत्काल युद्धविराम गर्न सहमत भएको घोषणा गर्न पाउँदा खुसी छु। महान बुद्धिमत्ता प्रयोग गरेकोमा दुवै देशहरूलाई बधाई छ भन्दै उनले एक्समा लेखेका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले केही दिनअघि मात्रै भारत पाकिस्तानको आन्तरिक मामिलामा आफूहरूले दखल नदिने बताएका थिए। उनले त्यसो बताइरहँदा राष्ट्रपति ट्रम्प भने भारत पाकिस्तानको युद्ध रोक्ने पक्षमा रहेको व्हाइट हाउस स्रोतलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। उनले युक्रेन र रुस बीचको जारी युद्ध रोक्न पनि भूमिका खेल्दै आएका छन्। भारत र पाकिस्तानको युद्ध पनि उनलाई सह्य थिएन, त्यसका लागि रात दिन पहल गरेर सफल पनि भए, बीबीसीमा भनिएको छ। अमेरिकी राष्ट्रपतिले घोषणा गरेपछि युद्धरत भारत र पाकिस्तान दुवै देशको युद्धविरामका लागि सहमत भएको आधिकारिक पुष्टि समेत गरेका थिए। भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीले आयोजित प्रेस ब्रिफिङमा हिजो 5 बजेदेखि युद्धविराम भएको समेत बताएका छन्। उनले त्यसअघि नै भारत र पाकिस्तानका सैन्य अधिकारीहरूबीच फोन वार्ता भएको समेत बताए। सोही टेलिफोन वार्तापछि स्थल, हवाई तथा जल तिनै क्षेत्रमा युद्ध र सैन्य कारबाही रोक्ने सहमति भएको सचिव मिश्रीले समेत बताएका छन्। पाकिस्तानका उपप्रधान एवं विदेश मन्त्री इसक दरले पनि युद्धविराम भएको पुष्टि गरे। उनले पनि एक्स मार्फत आफूहरू शान्ति र सुरक्षाको पक्षमा रहेको समेत उल्लेख गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर युद्धविरामका लागि 48 घण्टा पहल गर्नु परेको समेत बताएको छ। त्यसैगरी यतार्कोतर्फ पाकिस्तानका उपप्रधानमन्त्री इसक दारले तत्काल लागू हुने गरी भारतसँग युद्धविराम सहमति भएको समेत जनाएका छन्। उनले सधैँ पाकिस्तान शान्ति र सुरक्षाको लागि प्रयासरत रहेको पनि बताएका छन्। उनको भनाइ राख्दै बीबीसीले लेखेको छ, पाकिस्तानको आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा सम्झौता नगरी सधैँ क्षेत्रमा शान्ति र सुरक्षाको लागि प्रयासरत रहेको छ। उनले व्यापक मुद्दाहरूमा वार्ता सुरु हुने पनि बताएका छन्। मलाई यो घोषणा गर्न पाउँदा खुसी लागेको छ। भारत र पाकिस्तान सरकारहरू तत्काल युद्धविराम गर्न र तटस्थ स्थानमा व्यापक मुद्दाहरू वार्ता सुरु गर्न सहमत भएका छन्, उनले भनेका छन्। साथै उनले शान्तिको बाटो रोज्ने सन्दर्भमा प्रधानमन्त्री नरेन्द्र मोदी र शहबाज शरीफको प्रशंसा पनि गरेका छन्। पाकिस्तानका उपप्रधानमन्त्रीले भने युद्धविरामसँगै व्यापक मुद्दामा वार्ता हुनेछ भन्दै बताएका छन्। त्यसैगरी यता अर्कोतर्फ एउटा अर्को ठूलो खबर आइरहेको छ। भारत र पाकिस्तानबीच शनिबार साँझ 5 बजेदेखि युद्धविराम लागू भए पनि त्यसको 3 घण्टापछि पाकिस्तानले फेरि युद्धविराम उल्लङ्घन गरेको छ। भारतले युद्धविराम भएको केही बेरमै पाकिस्तानले त्यसको उल्लङ्घन गरेको आरोप लगाएको हो। शनिबार साँझ 5 बजेदेखि लागू हुने गरी भारत पाकिस्तानबीच युद्धविराम सहमति भएको थियो भने त्यसको केही बेरमै जम्मू कश्मीरको भारत पाकिस्तान सीमा क्षेत्रमा पाकिस्तानले हवाई आक्रमण गरेको भारतीय समाचार संस्था हिन्दुस्तान टाइम्सले जनाएको छ। जम्मू कश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाहले पाकिस्तानले युद्धविराम भएको केही बेरमै श्रीनगर लगायत सीमा क्षेत्रमा आक्रमण गरेको भनेर भिडियो समेत सार्वजनिक गरेका छन्। उनले पाकिस्तानबाट युद्धविराम उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएका छन्। श्रीनगरमा अझै विस्फोटको आवाज आइरहेको जानकारी दिँदै युद्धविरामप्रति प्रश्न पनि गरेका छन्। पाकिस्तानले पुनः आक्रमण गरेको सार्वजनिक भएपछि भारतीय प्रतिरक्षा प्रणाली पुनः सक्रिय बनाएको हिन्दुस्तान टाइम्सले जनाएको छ। त्यस्तै होशियारपुर, उधमपुर, बर्नाला, साङ्ग्रुर, फजिल्का, कात्रा र भवनमा ब्ल्याकआउट समेत गरिएको छ। हिन्दुस्तान टाइम्सका अनुसार बलोत्राका बासिन्दाहरूलाई बत्ती निभाउन र घरभित्रै बस्न भनिएको छ। पठानकोट, गुरदासपुर, बठिन्डा लगायत क्षेत्रमा साइरन बज्नुका साथै ब्ल्याकआउट गरिएका छन्। कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारतले आतंकवादी अखडामा हमला गरेको भन्दै बुधबार बिहानदेखि मिसाइल हानेको थियो। अपरेसन सिन्दूर नाम दिएको यो हमलापछि पाकिस्तानले पनि जवाफी हमला सुरु गरेको थियो। त्यसैगरी पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतको आक्रमण विरुद्ध पाकिस्तानले आज सङ्गठित सशक्त र निर्णायक जवाब दिएको समेत बताएका छन्। उनका अनुसार पाकिस्तानमाथि आक्रमण सुरु गरिएको भारतका ठूला सैन्य संरचनाहरूलाई लक्ष्य बनाएको समेत जिकिर गरेका छन्। प्रधानमन्त्री कार्यालयद्वारा जारी वक्तव्यमा भनिएको छ, आज हामीले निर्दोषहरूको रगतको बदला लिएका छौँ, भारतलाई उपयुक्त जवाब समेत दिएका छौँ। शरीफले पाकिस्तानले मिसाइल र ड्रोन मार्फत आक्रमण गरेको पुष्टि गर्दै यो कारबाहीलाई राष्ट्रिय सुरक्षाको रक्षाको रूपमा प्रस्तुत गरेका छन्। दुवै देशका अधिकारीहरूले आक्रमणको प्रतिरक्षा गर्दै पनि सर्वसाधारणहरू भने निकै प्रभावित भएका छन्। जम्मू कश्मीरका जारी तनावपूर्ण अवस्थाका कारण जम्मू रेलवे स्टेशनमा प्रवासी मजदुरहरूको भिड लागेको छ। उनीहरू भारत, बिहार, उत्तर प्रदेश, झारखण्ड लगायतका विभिन्न राज्यहरूतर्फ फर्किँदैछन्। जम्मू क्षेत्रका विभिन्न बस्तीहरूमा गोलाबारी भएपछि यो सर्न सुरु भएको हो। दुई देशबीच तोपखानामा हमला गर्ने प्रतिस्पर्धा चलिरहेको थियो। यी हमलाहरूमा अहिलेसम्ममा पाकिस्तानतर्फ 10 भन्दा बढीको मृत्यु र 50 भन्दा बढी घाइते भएको पुष्टि भएको अल जजिराले जनाएको छ। त्यसैगरी 31 जनाको केही दिन अगाडि पनि मृत्यु भएको थियो। पछिल्ला घटनाहरूले सामान्य जनजीवनमा पनि गम्भीर असर परेको छ। त्यसैगरी भारत पाकिस्तान तनावका पछिल्ला अपडेटहरू के कस्ता रहेका छन् त? नम्बर 1, पाकिस्तान प्रशासित कश्मीरमा भारतीय हमलाबाट कम्तीमा 13 जनाको ज्यान गएको र 50 भन्दा बढी घाइते भएको पाकिस्तानी अधिकारीहरूले बताएका छन्। नम्बर 2, पाकिस्तानले भारतको उत्तरी क्षेत्रमा रहेको मिसाइल भण्डारण सहित विभिन्न सैन्य आधा शिविरहरूमा जवाफी हमला गरेको दावी गरेको छ। नम्बर 3, भारतले उधमपुर, पठानकोट, आदमपुर र भुज स्थित वायुसेना अड्डाहरूमा केही सीमित क्षति भएको समेत जनाएको छ। नम्बर 4, पन्जाबका केही एयरबेसहरूमा उच्च गतिको मिसाइल आक्रमण भएको भारतीय सैन्य स्रोतले जनाएको छ र जवाबस्वरूप कारबाही गरिएको बताएको छ। नम्बर 5, भारत प्रशासित कश्मीरमा विस्फोटको आवाज सुनिएको छ भने अन्य क्षेत्रमा मिसाइलका टुक्रा फेला परेका छन्। नम्बर 6, राजौरी जिल्लाका प्रमुख अधिकारी राजकुमार थापाको मृत्यु भएको पुष्टि भएको छ। उनको निवासमा पाकिस्तानी गोलाबारी परेको समेत बताइएको छ। त्यसैगरी यतार्कोतर्फ भारत र पाकिस्तानबीच युद्धविरामको सहमति भएको केही समयपछि पाकिस्तान एयरपोर्ट प्राधिकरणले देशको हवाई क्षेत्र खुलाएको घोषणा गरेको छ। यो घोषणासँगै सबै उडानहरू पूर्ण रूपमा सञ्चालन हुनेछन्। यसअघि लगातारको सैन्य झडपका कारण पाकिस्तानले हवाई क्षेत्र आंशिक रूपमा बन्द गरेको थियो भने जसले अन्तर्राष्ट्रिय तथा घरेलु उडानहरू प्रभावित पारेको थियो। तर अब युद्धविरामको घोषणापछि सामान्य स्थितिमा फर्किन थालेको संकेतस्वरूप हवाई आवागमन पुनः सुचारू गरिएको हो। त्यसैगरी भारत पाकिस्तानबीच युद्धविराम भएपछि दुवै देशले आफ्नो देशभित्र लगाएका विभिन्न प्रतिबन्धहरू फुका समेत गरेका छन्। पाकिस्तानले बन्द गरेको आफ्नो हवाई क्षेत्र भने सबै प्रकारका जहाजका लागि खुला गरिसकेको छ। भारतले विभिन्न क्षेत्रमा लगाएको ब्ल्याकआउट स्थगित गरेको छ। सीमा क्षेत्रमा मानिसहरू खुसियाली मनाउँदै आफ्नो नियमित क्रममा फर्किसकेका छन्। पसलहरू खुल्न थालिसकेका छन्। भारतले आगामी 5 दिनसम्ममा बन्द गरेको विमानस्थलहरू सञ्चालन प्रक्रियामा छन्। युद्धविराम भएपछि दुवै देशका नागरिकहरूले खुसियाली मनाएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले लेखेका छन्। पहलगाममा भएको 22 अप्रेलको आतंकवादी हमलामा पाकिस्तानको हात रहेको दावी गरेर भारतले पाकिस्तानमाथि विभिन्न प्रतिबन्ध लगाएको थियो। तीमध्ये केही प्रतिबन्धहरू भने तत्काल नहट्ने भएको छ। हिन्दुस्तान टाइम्सका अनुसार भारतले पाकिस्तानी नागरिकहरूलाई लगाएको भिसा प्रतिबन्ध तत्काल नहट्ने भएको छ। त्यस्तै सिन्धु जल सम्झौताको निलम्बन पनि कायमै रहने हिन्दुस्तान टाइम्सले जनाएको छ। अन्य प्रतिबन्धहरू हट्न सक्ने तर त्यसबारेमा भने निर्णय भइसकेको छैन। भारतीय सेनाले आफू सतर्क रहने समेत बताएको छ। भारत र पाकिस्तानबीच युद्धविराम सम्झौताको घोषणा भएपछि रक्षा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै यस्तो बताएको हो। भारतीय सेनाका अधिकारी कोमोडोर आर रघु नायरले भने सेना युद्धविराम सम्झौताको पालना गर्नेछ, तर सेना भारतको सार्वभौम सत्ता कायम राख्ने सतर्क रहनेछ। यसैबीच विङ कमान्डर व्योमिका सिंहले पाकिस्तानले भ्रामक प्रचार अभियान चलाउन धेरै प्रयास गरिरहेको समेत बताएकी छन्। विङ कमान्डर व्योमिका सिंहले भारतीय सेनाले आक्रमणमा मस्जिदहरूलाई निशाना बनाएको पाकिस्तानको आरोपलाई अस्वीकार गरेकी छन्। उनले भनिन्, हामी सबै धर्मका धार्मिक स्थलहरूको सम्मान गर्छौं। उनले भारतीय सेनाले आतंकवादी शिविर र भारत विरोधी गतिविधिका लागि प्रयोग गरिँदै आएको ठाउँलाई निशाना बनाएको बताए। उनले भारतीय सेनाले कुनै पनि धार्मिक स्थलहरूलाई निशाना नबनाएको पनि बताएकी छन्। संचार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जालहरूलाई अंकुश लगाउन नै आजको आवश्यकता भएको बताएका छन्। प्रेस युनियनको आयोजनामा लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिटको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री गुरुङले अनलाइनको माध्यमबाट अफवाह फैलाइरहेको बताएका छन्। तीनवटा शीर्ष धार्मिक, राजनीतिक र राज्य शक्तिमाथि अराजक तरिकाले सोसल मिडियाको प्रयोग गरेर प्रहार गर्ने जुन परिपाटी बढेको छ, यसले प्रेसलाई बदनाम गर्ने काम भइरहेको छ। मन्त्री गुरुङले भने, त्यसैले सोसल मिडियालाई अंकुश लगाउनु नै आजको आवश्यकता हो। प्रेस स्वतन्त्रता जहाँ बलियो हुन्छ त्यहाँ प्रजातन्त्र बलियो हुन्छ। फरक प्रसङ्गमा मन्त्री गुरुङले जलवायु परिवर्तनको असर बढ्दै गएको भन्दै समयमै सचेत हुनुपर्ने बताएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रेस जगतको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै प्रेसले जलवायु परिवर्तनबाट उत्पन्न समस्या र यसले विकास निर्माण र समाजमा पारेको असरबारेमा आम नागरिकहरूलाई सुसूचित गर्नुपर्ने पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मको बोझले ढल्ने दावी गरेका छन्। तर आफूहरू अहिलेको सरकार ढाल्ने हतारमा नरहेको उनको भनाइ थियो। पार्टीको पाँचथर जिल्ला कमिटिले फिदिम बजारमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। यो सरकार आफै कुकर्मको बोझले ढल्नेछ, ढल्छ पनि। हामी सरकार ढाल्ने हतारमा छैनौँ, अहिले जनतासँगै छौँ भन्दै प्रचण्डको भनाइ छ। अबको निर्वाचनमा आफ्नो पार्टी कसैको बैशाखी टेकेर सहभागी नहुने उनले दोहोऱ्याएका छन्। अब यी बुजुर्गहरूको बैशाखी टेकेर चुनाव गइने छैन, हामी आफ्नै तागतमा फेरि 2064मा जस्तै चुनावमा जानेछौँ भन्दै प्रचण्डले भने। उनले पार्टी र आफ्ना विरुद्धमा विभिन्न भ्रम छर्ने प्रयास भइरहेको भन्दै त्यस्ता भ्रममा नपर्न नेता कार्यकर्ताहरूलाई अनुरोध समेत गरे। कति बेलामा विभिन्न भ्रम छर्न खोजिन्छ, त्यो भ्रममा नपर्नुहोला, प्रचण्डले कार्यकर्तालाई भनेका छन्। उनले अहिलेको दुई तिहाईको सरकार भिजेको बिरालोको हालतमा रहेको पनि टिप्पणी गरेका छन्। दुई तिहाई सरकारको भिजेको बिरालोको हालत हामीले देखिरहेका छौँ। राम्रो काम एउटा पनि गर्न सकेको छैन, नराम्रो काम मात्रै भइरहेको छ भन्दै प्रचण्डले भनेका छन्। त्यसैगरी संविधान मिचेर आफ्नो सरकार ढलेको समेत उनले बताएका छन्। उनले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा सामाजिक न्याय, सुशासन र आर्थिक सुधारका अभियानहरू सञ्चालन गर्दै गर्दा बिचौलिया र दलालहरूले सरकार ढालेको उल्लेख गरेका हुन्। उनले बैंक ब्याजदर घटाउने, बैंकिङ प्रणाली सुधार गर्ने, जनताको पक्षका बिचौलिया दलालहरूको विपक्षमा काम गर्दा बिचौलिया र दलालहरूलाई मन परेन, त्यसैले अपारदर्शी ढङ्गले रातारात सरकार ढालियो। हामी पटक पटक कङ्ग्रेस र एमालेसँग मिल्यौँ, जसका कारण हामी उनीहरू जस्तै देखियौँ। अब भने हामी मिल्ने छैनौँ।
हामी आफ्नै खुट्टामा उभिएर अघि बढ्नेछौँ भन्दै उनले थपे। देशका विभिन्न भौगोलिक क्षेत्रलाई आपसमा जोड्ने मध्यपहाडी लोकमार्ग, हुलाकी राजमार्ग र देशभरका उत्तर दक्षिण करिडोर जस्ता पूर्वाधार विकासका अभियानहरू माओवादी नेतृत्वको सरकारका पालामा सुरु गरिएको समेत बताएका छन्। पाँचथर जिल्ला समन्वय समितिद्वारा फिडिम बजारमा आयोजित विशाल जनसभालाई सम्बोधन गर्दै प्रचण्डले भर्खरै सम्पन्न जनतासँग माओवादी तराई मधेस जागरण अभियान पार्टीको मात्र नभई जनताको अभियान बनेको निष्कर्ष पार्टीले निकालेको उल्लेख गर्दै केही दिनमै सुरु हुने औपचारिक चरण बैतडीबाट भए पनि पाँचथरको यो कार्यक्रम सोही अभियानको पूर्व सञ्चार भएको समेत उनले स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले विदेशमा रहेका नेपालीहरूलाई आगामी निर्वाचनमा सहभागी हुन आह्वान गरेकी छन्। दोलखाको जिरीमा आयोजित संगठन सबलीकरण तथा जागरण अभियानलाई सम्बोधन गर्न पुगेकी सांसद गौतमले विदेशमा रहेका नेपालीहरूलाई भोट हाल्न पाउने व्यवस्था गराउन सरकारले व्यवस्था गरेको प्रति आपत्ति पनि जनाएकी छन्। यति बेलामा सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूलाई पनि भोट हाल्न पाउने व्यवस्था गर भनेर राज्यलाई निर्देशन दिएको छ, तर सरकारले सुने पनि नसुने जस्तो गरेर बसेको छ भन्दै गौतमले भनिन्। विदेशमा बस्ने नेपालीहरूलाई निर्वाचनमा भोट हाल्ने कानुन बनाउँदा रासोपाको मत बढ्छ भन्ने डर वर्तमान गठबन्धनका दलहरूलाई रहेको सांसद गौतमको जिकिर छ। उहाँहरूलाई थाहा छ भोलि विदेशमा बस्ने नेपालीहरूलाई निर्वाचनमा भोट हाल्ने कानुन बनायो भने त्यो भोट रासोपालाई नै जाने हो भनेर, त्यही भएर यो बीचमा रोकिराख्नु भएको छ भन्दै उनले भनिन्। विदेशमा जानुभएका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब नेपाल जाने अभियान चलाउनुहोस्। 2084मा उनको अपिल छ, जति बेलामा निर्वाचन हुन्छ त्यति बेलामा नेपाल आउने अभियान चलाउनुहोस्। तपाईँ कुन ठाउँमा हुनुहुन्छ एक ठाउँमा जुटेर आउनुहोस्। 84मा रासोपा कानुन निर्माणको ठाउँमा पुग्नका लागि मतदान आवश्यक भएको र त्यसपछि विदेशमै मतदानको व्यवस्था गर्ने कानुन बनाउन लाग्ने पनि उनको प्रतिबद्धता थियो। कानुन निर्माण गर्ने समय पनि आउँछ, तर त्यो कानुन निर्माणका लागि अथवा कानुन निर्माण गर्न पनि सकिन्छ भनेर रासोपालाई पुर्याउनका लागि 2084मा जहाँ जहाँ हुनुहुन्छ हरेक नेपालीले विदेश जाने अभियान स्वरूप नेपाल आउने अभियान गर्नुपर्छ भन्दै गौतमले भनिन्। फरक प्रसङ्गमा उनले पार्टी सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेर थुनामा राखेको पनि जिकिर गरिन्। उनले यसअघि लामिछाने विरुद्ध प्रमाण छ भन्नेहरूलाई अहिले देखाउन पनि चुनौती दिएकी छन्। हिजो प्रमाण छ भन्ने काकाहरू पनि त्यो अदालतको प्रक्रिया हो, आज कता गयो, त्यो त त्यही अनुसार जान्छ भन्नुहुन्छ। अदालतको प्रमाण पुर्याउनेले त अहिले पनि देखाइदिए भइहाल्यो नि, गौतमले भनेकी छन्। नेपाली जनताले नियाली रहेकै छ। हिजो एउटा व्यक्ति पार्टी र उदाउँदै गरेको युवा पुस्तालाई रोक्न प्रतिशोध साध्नु भएको हो। उनले रासोपामा भिजन, ज्ञान र हुटुटी भएकाले शुभेच्छुकहरूलाई नआत्तिन पनि आग्रह गरेकी छिन्। आज पार्टी सबलीकरण हुँदै गर्दा, विस्तार हुँदै गर्दा नआत्तिनुस्, नडराउनुस्, खुलेर आउनुस्। रासोपाको पार्टीको रूपमा अघि बढेको छ। खोला कहिल्यै पछाडि फर्कदैन, समय अघि नै बढ्ने हो। गौतमले सम्बोधनका क्रममा भनेकी छन्, यो पुस्तालाई हाँक्ने भनेको रासोपा नै हो। रासोपासँग भिजन, ज्ञान र हुटुटी र इमान्दारिता पनि छ। सबैले मिलेर यो पार्टीलाई विस्तारित गर्यौं भने देशले मुहार फेर्नेछ भन्दै उनले बताइन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिरासतमा रहेका रविन्द्र मिश्र लगायतका नेता कार्यकर्ताहरूलाई बिना शर्त तत्काल रिहा गर्न सरकारसँग माग गरेका छन्। ललितपुरको जावलाखेलमा भएको रिले अनसनमा सहभागी भएका अध्यक्ष थापाले तीनकुनी घटनामा पक्राउ परेका सबै नेता तथा कार्यकर्ताहरूलाई रिहाई गर्न माग गरेका हुन्। आफ्ना नेता तथा कार्यकर्ता संविधानले दिएको अधिकार प्रयोग गरी आफ्ना विचार राख्ने क्रममा पक्राउ परेको बताए। सरकारलाई आग्रह गर्न चाहन्छु, कति पनि विलम्ब नगरी कयौं आस्थाका बन्दीहरू रविन्द्र मिश्र लगायतका बन्दीहरू अपराधी होइनन्, उनले हिंसात्मक अराजनीतिक गतिविधि गरेका छैनन् भन्दै उनले भने। उनीहरू आस्थाको बन्दी भएको बताउँदै उनले हतियार बोके वा कुनै पनि हिंसात्मक गतिविधिमा संलग्न नभएको व्यक्तिहरूलाई सरकारले अपराधी सरह पक्राउ गरी झुटा मुद्दा लगाउने दुष्प्रयास गरेको समेत आरोप लगाएका छन्। उहाँहरू सबैको बयान सकिएको अवस्थामा पनि नयाँ नयाँ मुद्दा सिर्जना गर्दै फसाउने ढङ्गबाट प्रतिशोधको हिसाबले सरकार प्रस्तुत भइरहेको छ। उनले भने, जावलाखेलमा राष्ट्रवादी देशभक्त युवाहरूको आयोजनामा भइरहेको यो दबावमूलक कार्यक्रम ऐक्यबद्धतामा प्रकट गर्न म यहाँ आएको भन्दै उनले बताएका छन्। र अहिले आफ्ना रासोपाबाट जुन जुन नेताहरू पक्राउ परेका छन् ती नेताहरूलाई तुरन्तै छोड्नुहोस्, नत्र हामी झन झन आन्दोलन चर्काउनेछौँ भन्दै कमल थापाले चेतावनी समेत दिएका छन्। सिराहाको गोलबजारमा रहेको वर्धमान अस्पतालमा शल्यक्रियाबाट शिशु जन्माएकी सुत्केरीको मृत्यु भएको छ। मिर्चैया नगरपालिका 11 सीतापुरकी 30 वर्षीय रामकाशी यादवको मृत्यु भएको हो। अस्पताल र चिकित्सकहरूको लापरवाहीले मृत्यु भएको परिवारका सदस्यले दावी गरेका छन्। शुक्रबार बिहान व्यथा लागेपछि रामकाशीलाई मिर्चैया 6 स्थित सरकारी अस्पताल लगेको थियो, तर अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सरिका गोइतले नसा विशेषज्ञ नभएको भन्दै उनलाई सिधै निजी वर्धमान अस्पतालमा रेफर गरेकी थिइन् भने वर्धमान अस्पतालमा सञ्चालक तथा शल्य चिकित्सक डाक्टर तेज शङ्कर यादवले शल्यक्रिया गरेका थिए। रामकाशीले छोरालाई जन्म दिइन्, तर शल्यक्रियामा भएको लापरवाहीले अत्याधिक रक्तस्राव भएर अवस्था सिकिस्त भएको र पटक पटक सुविधा सम्पन्न अस्पतालमा रिफर गरिदिन आग्रह गरे पनि समस्या नगर्दा छोरीको मृत्यु भएको बुवा महेश्वर यादवको आरोप छ। उनका अनुसार अस्पतालले यहाँ ठिक हुने आश्वासन दिँदै आज बिहान 3 बजे मात्र उनलाई विराटनगर स्थित न्युरो अस्पताल रेफर गरिएको थियो, तर बिहान 5 बजे त्यहाँ पुग्दा उनको निधन बाटोमै भइसकेको चिकित्सकले घोषणा गरेका थिए। शल्यक्रियामा लापरवाहीको कारण रक्तस्राव भयो, अवस्था जटिल भएपछि रिफर गरिदिन पटक पटक भन्यौं, तर यही ठिक हुने कुरा भन्दै रिफरमा ढिलाइ गर्दा अस्पताल र चिकित्सक दुवैको कारण मेरो छोरीको अकालमा ज्यान गुमेको छ, हामीलाई न्याय चाहियो, बुवा महेश्वरले हामीसँग भने। घटनापछि आक्रोशित स्थानीयवासी र परिवारले शवसहित पूर्व पश्चिम राजमार्ग अवरुद्ध गराएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख प्रहरी निरीक्षक गोविन्द कुमार शाहको टोलीले डाक्टर तेज शङ्कर यादवलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानले घटनाबारेमा अनुसन्धान सुरु भइसकेको जानकारी दिए। सबलाई पोस्टमार्टमका लागि धरान पठाइएको छ। आफन्तहरूले घटनाको निष्पक्ष अनुसन्धान र लापरवाही गर्ने अस्पताल र चिकित्सकमाथि कारवाहीको माग गरेको छ। डाक्टर तेज शङ्कर यादव यसअघि पनि विवादमा मुछिँदै आएका छन्। यादव प्रादेशिक अस्पतालमा कार्यरत हुँदा पनि केही महिना अघि महोत्तरीकी रिङ्कु कुमारी सिंहको पेटमै गज छोडिदिएको आरोपमा नेपाल मेडिकल काउन्सिलमा मुद्दा चलिरहेको छ। औरही 4 की राधा दासको नवजात शिशुको मृत्यु प्रकरणमा पनि उनीमाथि संलग्नताको आरोप लागेको थियो। विशेष गरी सिराहाको निजी अस्पतालमा सुत्केरीको मृत्यु भएको छ भने चिकित्सक पक्राउ परेका छन्। कराचीबाट अल जजिराका रिपोर्टका फारस घानीले बताएअनुसार युद्धविरामको घोषणासँगै पाकिस्तानको दक्षिणी सहरमा स्वागत गरिएको छ। एक स्थानीय चिया पसलमा टिभीतिर टोलाउँदै बसेका अब्दुल शाहिदले भने, अल्लाहलाई धन्यवाद छ, होस् अझै बाँकी रहेछ। उनले अगाडि थपे, दुवै पक्षले आफ्नो शक्ति देखाउन खोजे, राष्ट्रिय सुरक्षाको सन्देश दिएर कश्मीर बारेमा कडा सङ्केत पनि उठाए। उनको भनाइमा पाकिस्तानी टकरावबाट अझ बलियो रूपमा बाहिरिएको देखियो, तर युद्ध दुवैका लागि निर्थक हुने थियो। अब सबैको ध्यान यो युद्धविरामपछि के हुन्छ भन्नेमा केन्द्रित हुनेछ। वरिष्ठ पत्रकार तलत हुसेनले भने, नियन्त्रण रेखामा अब शान्ति फर्किने अपेक्षा छ, तर अब सेना हटाउने, तनाव घटाउने र गम्भीर कूटनीतिक संवाद सुरु गर्ने बेला हो। उनले इन्डस वाटर ट्रिटी, पहलगाम हमला र पाकिस्तानको संलग्नता बारेमा भारतको दावी जस्ता विषयहरूलाई पनि संवादको एजेन्डामा ल्याउनु पर्ने बताएका छन्। युद्धविरामपछि भारत प्रशासित कश्मीरका बासिन्दाले राहतको भावना व्यक्त गरेका छन् र धेरैले कश्मीर विवादको स्थायी समाधानका लागि प्रार्थना पनि गरेका छन्। म के हुँदैछ भन्नेमा अत्यन्त चिन्तित थिएँ। अर्को हप्ता विवाह तय भएकी श्रीनगरकी 25 वर्षीय रुमैया जानले अल जजिरासँग कुरा गर्दै, यो धेरै ज्यान गुमाएको पछि लिएको सबैभन्दा बुद्धिमानी निर्णय हो। हामी शान्ति चाहन्छौँ र यी सबै शत्रुताको अन्त्य चाहन्छौँ। एक ट्राभल एजेन्सी चलाउने फिदौस अहमद शेखले कश्मीरलाई युद्ध क्षेत्रमा परिणत गरिएकोमा निराशा व्यक्त गरे। मलाई मात्र एक डर छ, भविष्यमा घटनाहरू फेरि बढ्न सक्छन्। यी देशहरूले एकसाथ बसेर कश्मीरका लागि राजनीतिक समाधान खोज्नुपर्छ। म प्रार्थना गर्छु कि हाम्रा बच्चाहरूले यस्ता समय फेरि नदेख्नु परोस्, उनले भने। यसैबीच भारत प्रशासित कश्मीर सरकारले पाकिस्तानका तर्फबाट भएको गोलाबारीका कारण ज्यान गुमाउने व्यक्तिहरूका परिवारलाई प्रत्येकलाई 1 लाख रुपैयाँ 11,700 अमेरिकी डलर बराबर रकम उपलब्ध गराउने घोषणा समेत गरेको छ। यो सहयोगलाई समर्थन र ऐक्यबद्धताको प्रतीकका रूपमा समेत प्रस्तुत गरिएको छ। त्यहाँका मुख्यमन्त्री उमर अब्दुल्लाहले एक्समा लेखेका छन्, पाकिस्तानबाट भएको पछिल्लो गोलाबारीका कारण निर्दोष मानिसहरूको ज्यान गएकोमा म गहिरो पीडित छु। हाम्रो सरकारले जनताको पीडा घटाउन सकिने गरी सबै प्रयास गरिरहेको छ भन्दै उनले बताए। युद्धविराम घोषणासँगै सीमा क्षेत्रमा भने खुसियाली छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक रहेको टिप्पणी गरेका छन्। रासोपा देवचुली 15 को वडा अधिवेशनमा आज आयोजित कार्यक्रममा बोल्दै डाक्टर वाग्लेले समृद्ध नेपाल निर्माणका लागि पर्याप्त नीति र स्रोत साधन भए पनि त्यसको कार्यान्वयनमा बिचौलियाहरूको कब्जा र राजनीतिक इच्छा शक्तिको अभावले देश पछाडि परेको बताएका छन्। हामीसँग नीति छ, स्रोत साधन छ, तर तिनको कार्यान्वयनमा बिचौलियाको कब्जा छ। उनले भने, राजनीतिमा इच्छा शक्तिको अभाव र प्रणालीगत कमी कमजोरीले भ्रष्टाचार मौलाएको छ। समाजशास्त्र, सार्वजनिक प्रशासन र अन्तर्राष्ट्रिय विकास नीतिको सन्दर्भमा उनले सुशासन र पारदर्शितामा जोड दिनुपर्ने पनि बताए। अब आर्थिक क्रान्तिको आवश्यकता रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले कुशासनकै कारण मुलुक बिग्रिएको आरोप समेत लगाएका छन्। राम्रा शासकहरूको अभावमा देशको हितमा काम हुन सकेको छैन। उनले भने, वर्तमान सरकारले आफ्ना कमजोरी लुकाउन संवैधानिक निकायहरूमा आफ्ना मान्छे नियुक्त गरेर कब्जा गर्ने प्रयास गरेको समेत उनले आरोप लगाएका छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारी जस्ता क्षेत्रमा व्यापक सुधार आवश्यक रहेको भन्दै उनले सरकारी सेवा प्रणालीलाई जनमुखी बनाउन जोड दिए। लुकाइने विषयमा पनि रासोपा खुलेर बोल्न तयार छ भन्दै संसदमा उठाएका मुद्दा जनताले महसुस गर्न थालेको पनि दावी गरेका छन्। राजनीतिक असफलताको मूल्य नागरिकले चुकाइरहेको उल्लेख गर्दै उनले जिम्मेवार नेतृत्व र योजनाको कार्यान्वयनमा प्रतिबद्धता आवश्यक रहेको समेत बताएका छन्। हामी अघिल्लो पुस्ताको जस्तो राजनीति गर्ने होइन, नयाँ पुस्ताको भरोसायोग्य नेतृत्व गर्न अथवा दिन चाहन्छौँ भन्दै डाक्टर वाग्लेले स्पष्ट पारे। रासोपाका सभापति रवि लामिछानेलाई फसाएर पार्टीलाई सिद्ध्याउने प्रयास सफल नहुने उल्लेख गर्दै उनले लामिछाने छिट्टै मुक्त हुने विश्वास समेत व्यक्त गरेका छन्। कार्यक्रममा रासोपाका केन्द्रीय सदस्य, प्रदेश र जिल्ला तहका नेताहरूको पनि उपस्थिति रहेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले विगतका सरकारले बजेटले धान्नै नसक्ने गरी योजनाहरूको चाङ बनाएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले बजेटमा विगतका सरकारले खनेको खाल्डो वर्तमान सरकारले पुग्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गरेको समेत बताएका छन्। चालु आर्थिक वर्षमा 6000 योजनामा 7000 योजना थप गरी खाल्डो खनेको उनले बताए। अर्थमन्त्री पौडेलले परिलक्षित योजनाहरू कार्यान्वयन गर्न संविधानको सीमाभित्र रहेर काम गर्नुपर्ने पनि बताएका छन्। संघ प्रदेश पालिकाको अधिकार संविधानले लखेटिदिएको र अझै अलमलमा होला भनेर कार्य विस्तृतीकरण प्रतिवेदन समेत पास गरिएको उनले बताएका छन्। तर अभ्यास के छ भने संघले गर्ने कार्यक्रम संघका मात्रै छैनन्। प्रदेश र पालिकाले गर्ने योजना अत्याधिक छ र संघीय सरकारले गर्ने कार्यक्रम न्यून छ। कैयौँ त पालिकाले नगरेर उपभोक्ता समितिले गर्नेछन्। आमा समूह, वन उपभोक्ता समूहहरू आदि यी सबै गफ जस्तो भएको छ। त्यसकारण हामीले सबैभन्दा पहिला संविधानबाट निर्देशित हुन र संविधानको सीमाभित्र बस्न तयार हुनुपर्छ भन्दै उनले भने। अर्थमन्त्री पौडेलले पुँजीगत खर्च र राजस्वमा सन्तुलन नभएको समेत बताएका छन्। न्यून विनियोजन अर्को समस्या छ। बजेट बनाउँदा राजस्वले साधारण खर्च धानेको देखिनुपर्छ। साधारण खर्च जहाँ जति आवश्यक पर्ने हो त्योभन्दा कम लोड गरेर देखाउने, राजस्वले साधारण खर्च धान्छ भन्ने देखाउनका लागि अनिवार्य दायित्व छ। सेना प्रहरी कर्मचारीको तलब कटौती गर्न सक्नुहुन्न, उनीहरूको राशन भत्ता कटौती गर्न सक्नुहुन्न, तर त्यहाँ पनि डाउन साइज एलोकेसन गरेर पुँजी र राजस्वको बीचमा सन्तुलन छ भने त्यस्तो पनि हामीले भन्ने खालका अभ्यास पनि हामीले गरेका छौँ। हामी समस्याको चाङमा छौँ, यो ठाउँबाट अगाडि बढ्नु छ, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले बाघको संख्या बढाउन नहुने बताएका छन्। काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा अहिले बाघको संख्या पर्याप्त रहेको र अब बढाउन नहुने बताएका हुन्। बाघको संख्या बढाउँदै जाने हो भने मान्छे भागे हुन्छ, अब बाघको संख्या बढाउन सकिँदैन र मिल्दैन पनि भन्दै उनले भने। प्रधानमन्त्री ओलीले आफूले बाघको संख्या बढाउन हुन्न भन्दा बुझ्दै नबुझी आलोचना गरिएको समेत बताएका छन्। यो बाघ भन्ने जन्तु फोटामा हेर्दा बडो गजबको हुन्छ, सामान्यमा पऱ्यो भने बस फोटामा बाघ हेरेर कुरा गरे जसरी हुँदैन भन्दै उनले भने। बाघ धेरै भएको खण्डमा उसलाई आफ्नो क्षेत्र नपुग्ने र आहाराको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किँदा नभेटिएपछि जे पाए त्यहीमाथि आक्रमण गर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। बाघले कानुनको हिसाब किताब पढेको हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्मकैद यताउति उसलाई थाहा हुँदैन। उसँग नङ्ग्रा छन्, दारा छ, बल छ, भोक लागेको छ, बाघ कुनै खेलाँची गर्ने चिज होइन भन्दै उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले वर्तमान सरकारको गलत रवैयाबाट हौसिएर प्रतिगामी शक्तिहरूले टाउको उठाउने प्रयास गरेको बताएका छन्। पार्टीको रामेछाप काठमाडौँ सम्पर्क समन्वय समितिको अधिवेशनलाई राजधानीमा उद्घाटन गर्दै पुनले राजावादी शक्ति उत्साहित हुनुमा प्रधानमन्त्री केपी ओलीका क्रियाकलाप जिम्मेवार रहेको समेत आरोप लगाएका छन्। ओलीले सहकारी भुटानी शरणार्थी र मिटर ब्याजमा मुछिएका सत्तारूढ दल निकटका व्यक्तिहरूलाई छानी छानी जोगाउने र विपक्षीमाथि प्रतिशोध साधेको उनको टिप्पणी थियो। ओलीजीलाई बिचौलियाले प्रोत्साहन गर्दा प्रतिगामीहरूले चलखेल गर्ने मौका पाएका छन्। सहकारी र मिटर ब्याज प्रकरणमा संलग्न आफ्नालाई छानबिन पनि हुँदैन, मुद्दा पनि चल्दैन, पक्राउ पनि गरिँदैन, तर विपक्षीलाई खोजी खोजी प्रतिशोध साध्न खोज्दा व्यवस्थामाथि नै प्रश्न उठाएर प्रतिगामीहरूले फाइदा लिन खोजेका छन्। पुनले दुई तिहाईको शक्तिशाली सरकारले मुलुक र जनताका लागि राम्रो काम गर्नुको साटो उल्टै व्यवस्थाको बदनाम गरेको टिप्पणी पनि गरेका छन्। पुनले बिचौलिया र प्रतिगामी शक्ति विरुद्धमा आफूहरू सधैँ लड्ने चेतावनी पनि दिएका छन्। दलाल बिचौलिया र आसेपासेलाई जनताको पसिना चुस्न दिएर व्यवस्थाको बदनाम गर्न पाइँदैन। उनले भने बिचौलिया र प्रतिगामीहरूलाई परास्त नगरी समाजको यात्रामा अघि बढ्न सम्भव छैन। उनले विगतमा कर्मचारी सचिवको सरुवा र मन्त्री नियुक्त गर्ने गरेका बिचौलिया वर्ग अहिले सरकार नै फेर्ने हैसियतमा पुगेको उनको भनाइ थियो। सुशासनको पक्षमा काम गर्दा र बिचौलियासँग झुक्न तयार नभएका कारण प्रचण्ड नेतृत्वको सरकार ढालीको समेत पुनले दावी गरेका छन्। आफूहरूले निजी क्षेत्रका सबैलाई नभई लगानी र प्रतिस्पर्धा बिनै लाइसेन्स बेचेर नाफा कमाउने वर्गलाई बिचौलिया भनेको उनको प्रष्टीकरण थियो। फरक प्रसङ्गमा पुनले सार्वभौम नागरिक भइसकेका जनता फेरि रैतीमा फर्कन र वंश परम्पराबाट शासित हुन चाहने गरी प्रतिगामी शक्तिहरू सफल नहुने समेत चेतावनी दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा विदेशी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयका नवनियुक्त पदाधिकारीहरूको पद तथा गोपनीयताको शपथ भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा विश्वविद्यालयका अध्यक्ष डाक्टर अर्जुन कार्की, कुलपति प्राध्यापक डाक्टर रमेश कुमार ढुङ्गेल र रजिस्ट्रार डाक्टर डम्बरध्वज चेम्जोङले शपथ लिएका हुन्। नयाँ कानुनी व्यवस्था अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले अध्यक्ष कार्कीलाई, अध्यक्ष कार्कीले कुलपति ढुङ्गेललाई र कुलपति ढुङ्गेलले रजिस्ट्रार चेम्जोङलाई शपथ दिलाएका हुन्। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, शिक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्ले लगायत उपस्थित थिए। सुनसरीको दुहबीमा पिकअप भ्यान दुर्घटना हुँदा नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक असैको मृत्यु भएको छ। दुहबी नगरपालिका 3 फुटानी चोकमा भ्यान अनियन्त्रित भई दुर्घटना हुँदा त्रियुगा नगरपालिका 8 राजाबासका 30 वर्षीय असै विरोध खतिवड़ाको मृत्यु भएको हो। इटहरी विराटनगर सडक खण्डमा इटहरीबाट विराटनगरतर्फ आउँदै गरेको प्रदेश 201 0016 0251 नम्बरको दाउरा बोकेको पिकअप भ्यान अनियन्त्रित भई पारमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा भ्यानमा सवार खतिवड़ाको टाउको र शरीरका अन्य भागमा चोट लागेको थियो। उनलाई उपचारका लागि विराट शिक्षण अस्पताल भर्ना गरिएको थियो। उपचारका क्रममा शनिबार उनको मृत्यु भएको हो। खतिवड़ा जिल्ला प्रहरी कार्यालय उदयपुरमा कार्यरत थिए। भ्यानमा सवार उदयपुर चौदनीगढी नगरपालिका 6 का 38 वर्षीय सुरेश कार्की र 14 वर्षीय रोजिना कार्की घाइते भएका छन्। सुरेश चालक हुन्, रोजिना चालककी छोरी हुन्। नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघले त्रिभुवन विश्वविद्यालयका निमित्त उपकुलपति खड्ग केसीलाई कालो झण्डा देखाएको छ। पोखराको पृथ्वीनारायण क्याम्पसले आयोजना गरेको कार्यक्रममा निमित्त उपकुलपति केसीलाई कालो झण्डा देखाएको हो। काठमाडौँ आरआर क्याम्पसमा भएको स्वतन्त्र विद्यार्थी युनियन सोबिउ निर्वाचन निर्विरोध भएको प्रतिक्रिया अवैध र अलोकतान्त्रिक भएको भन्दै नेवी संघका एक विद्यार्थीले विरोध जनाएका हुन्। नेवी संघका कार्यकर्ताहरूले सोबिउ निर्वाचनमा प्रतिस्पर्धात्मक प्रक्रिया नहुनु लोकतन्त्रको अपमान भएको भन्दै आक्रोश समेत प्रकट गरेका छन्। आरआर क्याम्पसमा सोबिउ निर्वाचनमा सर्वसम्मत भएको भन्दै नेवी संघभित्र विवाद बढ्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। काठमाडौँको दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्ममा गरिबी बनाएर राख्नेहरूले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको टिप्पणी समेत गरेका छन्। अचम्म त के भयो भने यो देशलाई यसरी आजसम्मको जमानासम्ममा गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भनिरहेका छन्। यो भन्दा लाज लाग्दैन, लाज पनि मान्दैनन्। यो देश कंगाल बनाउने त यिनीहरू हुन् त। उनले भने अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ। तथ्याङ्क आँकडाले बताउँछ मान्छे नहुँदा जंगलमा मुलुक थियो होला, त्यसपछि के भयो? हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ भनेर लागि परेका छौँ। देशलाई विकसित बस्न लायकको बनाउनै पर्ने उनको भनाइ थियो। देशलाई बस्न लायकको बनाउनु पर्छ, वातावरणीय हिसाबले हेर्नुपर्छ। हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र, यो त देवभूमि हो। यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको ठाउँ। यस्तो देशमा फोक्साको व्यापारी कहाँबाट आयो? फोक्साको व्यापारी नेपालमा, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। देशलाई कंगाल बनाउनेहरू राजाहरू नै हुन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले मुलुकमा लोकतन्त्र विरोधी शक्तिहरूले संघीय गणतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेको टिप्पणी गरेका छन्। जनकपुर धाममा समाजवादी महिला संघ नेपालको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीय गणतन्त्रलाई समाप्त गर्न सडकदेखि नै सदनसम्म लोकतन्त्र विरोधीहरूले षड्यन्त्र गरिरहेको बताएका छन्। उनले मुलुकमा लोकतान्त्रिक गणतन्त्र नभई समानता पनि नहुनेमा जोड दिएका छन्। विगतको 250 वर्षको निरङ्कुश शासनकालमा महिलाहरूका लागि समानता कतै नभएको पनि उनले बताए। पहिलाको तुलनामा अहिले महिलाहरूको हरेक निकाय क्षेत्रमा आफ्नो हक अधिकार पाइरहेका छन्। ती सबै मधेस आन्दोलनबाट प्राप्त संघीयताको उपलब्धि हो भन्दै अध्यक्ष यादवले भने। उनले अहिले महिलाको 33% सहभागिता भए पनि राज्यको हरेक अङ्गमा महिलाको 50% सहभागिता हुनुपर्नेमा जोड दिए। समानताको परिकल्पना जनता समाजवादी पार्टी बाहेक अन्य कुनै पनि पार्टीमा नभएको उनको भनाइ थियो। उनले मुलुक मन्त्री र प्रधानमन्त्रीले नभई बिचौलियाहरूले चलाइरहेको आरोप लगाएका छन्। कमिसनखोर दलाल र बिचौलियाहरूले सबै नियुक्ति र बजेट पनि निर्माणमा कब्जा गरेको उनले आरोप लगाए। सरकारले 26 खर्बभन्दा बढी वैदेशिक ऋण लिए पनि त्यो ऋण कहाँ खर्च हुँदैछ भन्ने कसैले बुझ्न नसकेको अध्यक्ष यादवले उल्लेख गरेका छन्। विश्व बैंकले खर्बौं खर्च रुपैयाँ अनुदान दिए पनि देश विकास हुन नसक्नुमा भ्रष्टाचार मुख्य कारण भएको उनको भनाइ छ। अध्यक्ष यादवले मुलुक अहिले राजनीतिक रूपमा सङ्कट र आर्थिक रूपमा जर्जर अवस्थामा रहेको टिप्पणी गरेका छन्। सरकारले संविधान संशोधन गर्ने नाममा जनतालाई ठग्ने काम मात्र गर्दै आएको उनले आरोप लगाए।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संघीय लोकतान्त्रिक व्यवस्था लागू भए पनि मानसिकता नबदलिएका कारण समस्या भइरहेको बताएका छन्। आज नेपाल निजामती कर्मचारी युनियन कोशी प्रदेशको पाँचौं प्रदेश सम्मेलनमा उनले अझै केन्द्रीकृत एकात्मक मानसिकता कायम रहेको बताएका छन्। कंग्रेस राष्ट्रिय सभाका नेता सिटौलाले व्यवस्थानुसारको सोच र सामन्तवादी संस्कार बदल्न आवश्यक रहेको पनि धारणा राखेका छन्। संघीयतामा जानु भनेको संघीयताको मर्म अनुसारका व्यवस्था इमान्दारिताका साथ कार्यान्वयन गर्नु हो, तर हरेक क्षेत्रमा समस्या छ, भएकै अधिकारको पनि विकेन्द्रीकरण गर्न सकेका छैनौँ। यसर्थ हाम्रो संस्कारलाई नबदलेसम्ममा राज्य संरचना राम्रोसँग चल्दैन भन्दै उनले भने। नेता सिटौलाले दुई ठूला पार्टी नेकपा एमाले र कंग्रेसले संविधान संशोधनको मुद्दा उठाएर सरकार गठन गरे पनि हालसम्म यस विषयमा कुनै पनि ठोस छलफल नगरेकोमा चिन्ता व्यक्त गरेका छन्। उनले भने, अब सबै दलहरूले एकपटक छलफल गर्ने बेलामा आएको छ। संघीय राज्य व्यवस्थाले जनताको अपेक्षालाई कतिको सम्बोधन गर्न सकेको छ भन्ने कुरा सबै दलले एकपटक सोच्न आवश्यक छ। कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामरी खतिवडा, राजीव कोइराला, राजीव ढुङ्गाना लगायतको उपस्थिति रहेको थियो। नवलपरासीको कावासोती नगरपालिका 1 लोकहा जंगलमा भएको मोटरसाइकल दुर्घटनामा दाजुभाइको मृत्यु भएको छ। मुन्डीबाट लोखातर्फ आउँदै गरेको लु 13 प 702 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा मोटरसाइकलमा सवार सोही नगरपालिका 11 शान्ति टोलका 24 वर्षीय ईश्वर दर्लामी र 21 वर्षीय सागर दर्लामीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक यादव ढकालका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनालाई उद्धार गरी उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल लगिएको थियो। सो क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर 6 दिने भ्रमणका लागि शनिबार बिहान बंगलादेश प्रस्थान गरेकी छन्। बंगलादेशको राजधानी ढाकामा हुने पत्रकार महिलाको सम्मेलनमा सहभागिताका लागि उपसभामुख राणा बंगलादेशको राजधानी ढाका प्रस्थान गरेकी हुन्। इनिसिएटिभ अफ मिडिया वुमेन्स नेपालले बंगलादेश स्थित नेपाली दूतावास र संयुक्त परिषदको संघको सहकार्यमा वैशाख 28मा आयोजना गरेको कार्यक्रममा उपसभामुख राणाले प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नेछिन्। उनले कार्यक्रममा पछिल्लो समयमा मिडियाका क्षेत्रमा देखिएका साझा समस्या र चुनौती, सामाजिक तथा सांस्कृतिक दृष्टिकोण र दक्षिण एसियाभर जिम्मेवार पत्रकारितामा महिलाको निर्णायक भूमिकामा केन्द्रित रहेर सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उपसभामुख राणा जेठ 1 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका नदीनाला स्वच्छ बनाउन सरकार क्रियाशील रहेको बताएका छन्। बागमती, विष्णुमती, रुद्रमती लगायत नदीनालाहरूलाई स्वच्छ बनाउन सर्वप्रथम तिनमा ढल निसाउन नदिने उनको आफ्नो प्रयास रहेको बताएका छन्। आज बानेश्वरबाट हाइट खानेपानी उपभोक्ता समितिले आयोजना गरेको डिप बोरिङ पानी शुद्धिकरण उद्घाटन गर्दै उनले नदीनालामा ढल मिसाउन नपाइने बताए। उपप्रधानमन्त्री सिंहले बागमतीलाई स्वच्छ बनाउन शहरी विकास मन्त्रालयले प्राविधिक सहित जनशक्ति परिचालन गरेको जानकारी दिँदै देशका विभिन्न भागमा सञ्चालित खानेपानी आयोजना समयमै पूरा गर्न नागरिक तहबाट पनि अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छेले जनताले ठूलो सङ्घर्षबाट हटाएको निरङ्कुश राजतन्त्र पुनः फर्किने कुनै पनि सम्भावना नरहेको ठोकुवा गरेका छन्। पार्टीको कोशी प्रदेश कमिटिद्वारा आज यहाँ आयोजित पत्रकार सम्मेलनमा उनले विश्वका अधिकांश मुलुकमा राज संस्था निरङ्कुश रहेको चर्चा गर्दै व्यापारी पूर्वराजालाई जनताले कुनै पनि हालतमा स्थापना नगर्ने बताएका छन्। अध्यक्षमा बिजुक्छेले वर्तमान सत्ताधारी पार्टीहरूले निर्वाचनका समयमा सार्वजनिक गरेको घोषणापत्र अनुसार कार्य गरी जनताको जीवनस्तर उकास्नेतर्फ लाग्नुपर्ने उनले सुझाव पनि दिए। उनले सरकारले हालै ल्याएको नीति तथा कार्यक्रम पुरानै परस्परवादी भएकाले त्यसले जनताको जीवनस्तर उकास्ने र मुलुकको आर्थिक चलायमान कायम गर्न नसक्ने पनि दावी गरे। एक प्रश्नको जवाफमा अध्यक्ष बिजुक्छेले जनताले पार्टीलाई दिएको मताधिकार सरकारमा सहभागी हुन होइन, प्रतिपक्षमा बस्न र जनताको समस्या उठाउन दिएको पनि बताएका छन्। उनले सरकारले विगत एक महिनामा पनि नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्न नसक्नु लाजमर्दो भएको भनेर चर्चा समेत गरेका छन्। भारत पाकिस्तान सङ्घर्ष चीनका लागि भने अवसर बन्दै गएको थियो। उक्त अवसर कसरी बनिरहेको थियो, यसमा चीनको भूमिका के कस्तो छ, आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। कश्मीरमा भएको पछिल्लो घटनालाई लिएर भारत र पाकिस्तानबीच भइरहेको द्वन्द्वले चीनलाई भारतसँगको प्रतिस्पर्धामा सम्भावित रूपमा महत्त्वपूर्ण खुफिया जानकारी सङ्कलन गर्ने अवसर दिइरहेको थियो। यस युद्धमा पाकिस्तानले प्रयोग गरेका लडाकु विमान र अन्य हतियारहरू मार्फत चीनले डेटा सङ्कलन गरिरहेको थियो। रक्षा विशेषज्ञ तथा कूटनीतिज्ञहरूका अनुसार चीनको सैन्य आधुनिकीकरण अब त्यो बिन्दुमा आइपुगेको छ जहाँ उसले आफ्ना सीमा स्थित चौकीहरू, हिन्द महासागरमा रहेका सैन्य ओइडाहरू र अन्तरिक्षबाट पनि भारतीय गतिविधिहरूको वास्तविक समयमा नजिकबाट निगरानी गर्न सक्छ। सिंगापुर स्थित रक्षा विश्लेषक अलेक्जेन्डर निलले रोइटर्सलाई भने, गुप्तचरीको दृष्टिकोणबाट यो चीनको सिमानामै भइरहेको एक दुर्लभ अवसर हो जसमा सम्भावित मुख्य प्रतिस्पर्धी शक्ति नै संलग्न हुन्छ। दुईजना अमेरिकी अधिकारीका अनुसार चीनले निर्माण गरेको J-10 Pakistani लडाकु विमानले कम्तीमा दुईवटा भारतीय सैन्य विमानहरू खसाल्यो, जसमध्ये एउटा फ्रान्समा निर्मित राफेल लडाकु विमान थियो। भारतले आफ्नो कुनै पनि विमान खसेको पुष्टि नगरे तापनि पाकिस्तानी रक्षा तथा परराष्ट्र मन्त्रीले J-10 विमानको प्रयोग गरेको स्वीकार गरेका छन्, तर कुन हतियार प्रयोग गरियो भन्ने बारेमा उनीहरूले कुनै पनि टिप्पणी गरेनन्। यस्तो हवाई भिडन्त संसारभरका सेनाहरूका लागि पाइलट लडाकु विमान र हवाईदेखि हवाई मिसाइलहरूको वास्तविक युद्धको अध्ययन गर्ने दुर्लभ अवसर हो, जसको प्रयोग आफ्ना वायुसेनालाई युद्धका लागि थप परिष्कृत गर्न सकिन्छ। भारत र चीन दुई प्रतिस्पर्धी क्षेत्रीय महाशक्ति, आणविक शक्ति र दीर्घकालीन रणनीतिक प्रतिद्वन्द्वी मानिन्छन्। उनीहरूबीचको 3800 किलोमिटरको लामो हिमालयन सीमा 1950को दशकदेखि विवादित रहँदै आएको छ। यही विवादले सन् 1962मा छोटो युद्ध समेत निम्ताएको थियो। हालैको सीमा विवाद सन् 2020मा सुरु भएको थियो भने जुन गत अक्टोबरमा दुवै पक्षबीच गस्ती सम्बन्धी सहमति भएपछि केही सहज भएको छ। सुरक्षा विश्लेषकहरूका अनुसार यसबीच दुवै देशले सीमामा आफ्ना सैन्य पूर्वाधार र क्षमता बलियो बनाउनका लागि स्पष्ट कदम चालेका छन् भने यद्यपि अन्तरिक्ष मार्फत गुप्तचर जानकारी सङ्कलन गर्ने मामिलामा चीन अझै बलियो देखिन्छ। लन्डन स्थित International Institute for Strategic Studies IISS का अनुसार चीनसँग अहिले 267 उपग्रह छन्, जसमध्ये 115 गुप्तचर निगरानी र पहरेदारीका लागि तथा थप 81 सैनिक तथा सङ्केतहरू अनुगमन गर्नका लागि प्रयोग गरिन्छन्। यो संरचना चीनका क्षेत्रीय प्रतिस्पर्धीहरू जस्तै भारतको तुलनामा यो संख्या निकै धेरै हो। यो संख्या अमेरिकापछि दोस्रो स्थानमा पर्छ। हवाई स्थित पेसिफिक फोरम थिङ्क ट्याङ्कका सहायक अध्येता निल भन्छन्, अन्तरिक्ष र मिसाइल ट्र्याकिङ क्षमताका हिसाबले चीन अब जुन कुनै पनि घटनाहरू वास्तविक समयमा निगरानी गर्न सक्षम भइसकेको छ। चीनको रक्षा मन्त्रालयले राइटर्सका उपग्रह परिचालन सम्बन्धी र अन्य गुप्तचर सम्बन्धी प्रश्नहरूमा तत्काल प्रतिक्रिया भने जनाएको छैन। पाकिस्तानको सेनाको सूचना शाखा र सूचना मन्त्रीले चीनसँग सूचनाको आदान प्रदान भएको बारेमा टिप्पणी गर्न अस्वीकार गरेका छन्। यद्यपि पाकिस्तानले चीनसँग सबै मौसमका लागि रणनीतिक सहकार्य रहेको बताउँदै आएको छ। भारतले औपचारिक रूपमा यसबारेमा केही पनि प्रतिक्रिया दिएको छैन। तर बेलायत स्थित भारतीय उच्चायुक्त विक्रम दोराईस्वामीले स्काई न्युजसँग भने, चीनलाई सबै छिमेकीहरूसँग राम्रो सम्बन्ध चाहिन्छ र त्यसमा हामी पनि पर्छौँ। त्यसैगरी मिसाइलहरू प्रक्षेपण। विश्लेषक र कूटनीतिज्ञहरूका अनुसार चीनका सैन्य गुप्तचर टोलीहरू भारतीय वायु सुरक्षा प्रणाली र क्रुज वा ब्यालिस्टिक मिसाइल प्रक्षेपण बारेमा सूचना सङ्कलन गर्न इच्छुक हुनेछन्। त्यसमा मार्ग सटिकता र कमान्ड प्रणाली सम्बन्धी जानकारी समेत अवरोध हुन्छ। विशेषज्ञहरूका अनुसार भारत रुसले संयुक्त रूपमा विकास गरेको ब्रह्मोस सुपरसोनिक क्रुज मिसाइलको प्रयोग भएमा त्यो चीनका लागि विशेष चासोको विषय हुनेछ भने, किनभने यसलाई अहिलेसम्म वास्तविक युद्ध मैदानमा प्रयोग गरिएको छैन। समुद्रमा पनि चीनले गुप्तचर प्रयासलाई तीव्र बनाएको थियो। विशेष गरी अन्तरिक्ष ट्र्याकिङ जहाज, समुद्री अनुसन्धान र माछा मार्ने जहाजहरू मार्फत उसले हालका वर्षहरूमा हिन्द महासागरमा आफ्नो गतिविधि बढाइरहेको थियो। क्षेत्रीय कूटनीतिज्ञहरूका अनुसार यद्यपि चीनको नौसेनाले भारतीय महासागरमा ठूलो संख्यामा युद्धपोत नउठाए पनि उनीहरू अन्य नागरिक देखिने जहाज मार्फत सक्रिय रूपमा गुप्तचरी जानकारी सङ्कलन गरिरहेका थिए। गत साताको घटनामा केही खुला स्रोत अनुगमनकर्ताहरूले देखेअनुसार पाकिस्तानी तनाव चुलिँदै गर्दा अरबी समुद्रमा भारतीय नौसैनिक अभ्यास नजिकै 120 नौटिकल माइलभित्र चीनका माछा मार्ने 224वटा जहाजहरू एकै साथ घुमिरहेका थिए। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका रिपोर्ट र विश्लेषकहरूका अनुसार चीनका माछा मार्ने यस्ता बेडाहरू प्राय मिलिसिया भूमिकामा प्रयोग हुने गर्छन्, जसले गुप्तचर गतिविधिमा योगदान पुर्याउँछन्। ओपन सोर्स ट्र्याकर डेमियन साइमनले मे 1मा आफ्नो ट्विटरमा लेखे, यी जहाजहरू चीनको कानका रूपमा प्रयोग गरिएका हुन्छन्। गतिविधिको तामेल र प्रतिक्रियाका ढाँचाहरू ट्र्याक गर्दै उनीहरूले प्रारम्भिक चेतावनी तथा नौसैनिक सूचनाहरू आफ्ना संरक्षकहरूलाई उपलब्ध गराउन सक्छन्। चीनले प्राय यस्ता मिसिलिया र गैर सैनिक जहाज मार्फत गुप्तचरीको कार्य गर्ने कुराको खण्डन गर्दै आएको छ। चीनको पाकिस्तानसँग गहिरो रणनीतिक साझेदारी भएकाले त्यहाँ अवस्थित आफ्ना सैनिक प्रतिनिधि र राजदूत मार्फत चीनले आवश्यक सूचनाहरू सजिलै प्राप्त गर्न सक्ने अपेक्षा समेत गरिएको छ। सिंगापुर स्थित S Rajaratnam School of International स्टडिजका चिनिया रक्षा विशेषज्ञ जेम्स चारका अनुसार पाकिस्तानको रक्षा मन्त्रालयले चीनबाट अत्याधुनिक हतियारहरू आयात गरिरहेकाले त्यहाँ चिनिया सैन्य सल्लाहकार र अन्य कर्मचारीहरूको उपस्थिति सामान्य कुरा हो। त्यसैले चिनिया जनमुक्ति सेना PLA आवश्यक डेटा प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहेको छ। अफगानिस्तानको उत्तरी क्षेत्रमा तालिबान अधिकारीहरूले सत्ता सम्हाले त प्रतिबन्धित वाद्यवादन र गीत गाउने 14 जनालाई शुक्रबार पक्राउ गरेको प्रान्तीय प्रहरीले जनाएको छ। तालिबान सरकारले सन् 2021मा सत्ता कब्जा गरेदेखि नै इस्लामिक कानूनप्रतिको उनीहरूको कठोर दृष्टिकोणलाई प्रतिबिम्बित गर्ने कानून र नियमहरू निरन्तर लागू गर्दै आएको छ। प्रतिबन्धित गीत सङ्गीतलाई सार्वजनिक रूपमा प्रत्यक्ष प्रदर्शनदेखि लिएर जमघटमा, रेस्टुरेन्टमा, कारमा वा रेडियो र टिभीमा बजाउन समेत निषेध गरिएको छ। प्रहरीले एक विज्ञप्ति जारी गर्दै बिहिबार राति उत्तरी तखार प्रान्तको राजधानीमा रातको समयको फाइदा उठाउँदै एक आवासीय घरमा भेला भई 14 जनाको एक समूहले बाजा बजाइरहेका थिए र गीत गाइरहेका थिए। प्रशासनले ती गीतले जनतामा अशान्ति पैदा गरेको आरोप लगाइरहेको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको बताइएको छ। तालिबानले अफगानिस्तानको सत्ता आफ्नो कब्जामा लिएपछि अधिकारीहरूले सङ्गीत विद्यालयहरू बन्द गरेका थिए र सङ्गीतले नैतिक भ्रष्टाचार र सार्वजनिक अशान्ति निम्ताएको भन्दै वाद्ययन्त्र र ध्वनि प्रणालीहरू भाँच्ने, फुटाउने वा जलाउने गरेका थिए। विवाह घरहरूमा अहिले सङ्गीत बजाउन अनुमति छैन, तर अलग अलग महिला समूहहरू प्राय गोप्य रूपमा भेला भई गीत सङ्गीतको आनन्द लिने गर्छन्। अफगानिस्तानमा आफ्नो जीविकोपार्जन गुमाएपछि धेरै अफगानी सङ्गीतकर्मीहरू डरले वा कामको खोजीमा तालिबान प्रशासित यस मुलुकबाट पलायन भएका छन्। तालिबान अधिकारीहरूले पूर्व सङ्गीतकारहरूलाई उनीहरूको अघिल्लो शासनमा 1996देखि 2001 को शासनकालमा अनुमति दिएको गीत सङ्गीत सृजना गर्न र आफ्नो प्रतिभालाई इस्लामी कवितातर्फ केन्द्रित गर्न वा श्लोकहरूमा इस्लाम मन्त्र समेट्न प्रोत्साहन समेत गर्ने गरेका छन्। अब हेर्नुहोस् खेलकुद सम्बन्धी समाचार। स्कटल्यान्डमा हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 मा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा गरिएको छ। टोलीमा पुरानै खेलाडीहरूले निरन्तरता पाएका छन्। कप्तानमा ब्याटर रोहित कुमार पौडेल छन् भने अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। यस्तै opening batter Asif Sheikh wicket किपरको भूमिकामा रहनेछन्। शीर्ष क्रममा कुशल भुर्तेल र अनिल शाह ब्याटरको रूपमा छन्। यस्तै मध्यक्रममा आरिफ शेख र भीम सार्की छन्। अलराउन्डरको रूपमा बसिर अहमद र गुलसन झा छन् भने ललित नारायण राजवंशी र सन्दीप लामिछाने स्पिनरको रूपमा रहँदा सोमपाल कामी, करण केसी, रिजन ढकाल र नन्दन यादव गरी चारजना तीव्र गतिका बलर रहेका छन्। त्यसैगरी नेपाली टोली यस प्रकार छ। रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, आसिफ शेख विकेट किपर, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, भीम सार्की, बसिर अहमद, गुलसन झा, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, सोमपाल कामी, नन्दन यादव, करण केसी, रिजन ढकाल रहेका छन्। त्यसैगरी विश्वकप लिग 2 लगत्तै स्कटल्यान्डमै हुने T20 अन्तर्राष्ट्रिय सिरिजका लागि 3 खेलाडी छनौट भएका छन्। छनौट भएका खेलाडीहरूले प्रतिस्थापन गर्ने खेलाडीहरूको नामावली लिग 2 को खेलहरू समापन गर्दै अथवा समापन भएसँगै सार्वजनिक गरिनेछ। त्यसैगरी T20 टोलीमा मात्र रहेका 3 खेलाडी रूपेश कुमार, लोकेश बम र किरण ठगुन्ना। त्यसैगरी नेपाली टोलीले वैशाख 31 देखि जेठ 12 गतेसम्ममा इङ्ल्यान्डमा अभ्यासका क्रममा स्थानीय क्रिकेट क्लब र एमसीसीसँग अभ्यास खेलसँगै ट्रेनिङ क्याम्पमा समेत सहभागिता जनाउनेछ। त्यसपछि स्कटल्यान्ड गएपछि नेपालले त्यहाँ स्कटल्यान्ड ए टोलीसँग दुईवटा अभ्यास खेल्नेछ। नेपालले लिग 2 अघि कुल 6वटा अभ्यास खेल खेल्ने कार्यक्रम छ। लिग 2 मा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेपछि यिनै टोलीसँग T20 series पनि खेल्नेछ। लिग 2 को खेल जेठ 19 गतेदेखि हुनेछ भने T20 series असार 2 गतेदेखि सुरु हुनेछ। भारतीय क्रिकेट टोलीका स्टार ब्याट्सम्यान विराट कोहलीले टेस्ट क्रिकेटबाट सन्यास लिने निर्णय भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईलाई जानकारी गराएका छन्। इङ्ल्यान्डको आगामी 5 म्याचको टेस्ट सिरिज अघि उनले सन्यासबारेमा जानकारी दिएका हुन्। सिरिज 20 जुनदेखि नै सुरु हुँदैछ। क्रिक इन्फोका अनुसार कोहलीले एक महिनादेखि बीसीसीआईसँग यो विषयमा छलफल गरिरहेका थिए भने यद्यपि टोली व्यवस्थापन र छनौट समितिले उनको अनुभव इङ्ल्यान्ड सिरिजका लागि महत्त्वपूर्ण हुने भन्दै निर्णय पुनर्विचार गर्न समेत आग्रह गरेको छ। रोहित शर्माले हालै टेस्ट क्रिकेटबाट सन्यास लिएका छन् र रविन्द्र चन्द्रन अश्विनले पनि अस्ट्रेलिया विरुद्धको सिरिजमा अन्तर्राष्ट्रिय क्रिकेट छोडेका छन्। रोहितले सन्यास लिएपछि भारतले इङ्ल्यान्ड सिरिज अघि नयाँ कप्तान घोषणा गर्नुपर्नेछ। 14 वर्ष लामो टेस्ट करियरमा उनले 123 टेस्ट म्याच खेलेर 46.85 को औसतमा 9230 रन बनाएका छन्, जसमा 30 शतक समावेश छन्। उनले 68 म्याचमा भारतको कप्तानी समेत गरेका छन्। पछिल्लो समय कोहलीको टेस्ट फर्म राम्रो छैन। 2024-25 को बार्डर गाभास्कर ट्रफीमा उनले 5 टेस्टमा जम्मा 190 रन बनाए, जसमा पर्थमा एक शतक थियो, तर बाँकी 4 म्याचमा उनले 85 रन मात्रै जोडे। न्युजिल्यान्ड विरुद्धको घरेलु सिरिजमा उनको प्रदर्शन निराशाजनक थियो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। के पेट र दिमागको सम्बन्ध टुट्दा डिप्रेसन हुन्छ त? हाम्रो आन्द्रामा 10 करोड भन्दा बढी स्नायु कोशिकाहरू हुन्छन्, जसले शरीरको 95% सेरोटोनिन उत्पादन गर्छन्। सेरोटोनिन यस्तो रसायन हो जुन हाम्रो मुड र खुसीसँग सम्बन्धित हुन्छ। पछिल्ला अनुसन्धानहरूले देखाएका छन् हाम्रो आन्द्रामा रहेका माइक्रोबायोटा अर्थात् खरबौं ब्याक्टेरिया, भाइरस, ढुसी तथा अन्य सूक्ष्मजीवीहरू हाम्रो शरीर र मस्तिष्कको स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। यसबाट स्पष्ट हुन्छ कि हाम्रो आन्द्रा र मस्तिष्क एक अर्कासँग जोडिएका छन् र एकअर्कालाई प्रभाव पार्छन्। सायद तपाईँले कुनै पनि महत्त्वपूर्ण भेटघाट अगाडि चिन्ता वा बान्ता हुने अनुभूति गर्नुभएको छ वा कब्जियत हुँदा झर्को लाग्ने महसुस गर्नुभएको छ होला। यी सबै लक्षणहरू आन्द्रा र मस्तिष्कको सम्बन्धकै असर हुन्। तर प्रश्न यो उठ्छ कि आन्द्रा र मस्तिष्कको यो सम्बन्ध कसरी बन्ने गर्छ? के यस सम्बन्धलाई अझ सुदृढ बनाएर हामी स्वस्थ र सुखी जीवन बाँच्न सक्छौँ त? के झर्को फर्कोले तनाव बढाउँछ त? पेट रोग विशेषज्ञ तथा बेलायत स्थित बाउल रिसर्चकी शोधकर्ता डाक्टर सलिहा मसहुद अहमदका अनुसार मस्तिष्क र आन्द्रा तीन तरिकाबाट एकअर्कासँग जोडिएका हुन्छन्। पहिलो, भेगस नर्भ, जुन स्नायुतन्त्रको एक अत्यन्तै महत्त्वपूर्ण संरचना हो। यो स्नायुले मस्तिष्कलाई मुटु र आन्द्रा जस्ता प्रमुख अङ्गहरूसँग सिधै जोड्छ। दोस्रो, हर्मोनको माध्यमबाट मस्तिष्क र आन्द्राबीचको सम्बन्ध। र तेस्रो, रोग प्रतिरोधी प्रणाली। डाक्टर अहमद भन्छन्, धेरैजसो मानिसहरूलाई शरीरको प्रतिरक्षा प्रणाली कोशिका इम्युन सेल्स केवल रगत वा लिम्फ नोइड्समा मात्र सक्रिय हुने भन्ने लाग्छ, तर वास्तवमा यसको ठूलो हिस्सा आन्द्रामा सक्रिय हुन्छ। यसले मस्तिष्क र सम्पूर्ण शरीरहरूलाई जोड्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। अमेरिका स्थित मेयो क्लिनिकका पेट रोग विशेषज्ञ डाक्टर पंकज जे पसरिचाका अनुसार मस्तिष्क र आन्द्राबीच यस्तो सम्बन्ध हुनुको कारक तत्त्व चाहिँ मस्तिष्कलाई कार्य गर्न अत्याधिक ऊर्जा आवश्यक पर्नु हो। वास्तवमा आन्द्रा हाम्रो शरीरलाई ऊर्जा उपलब्ध गराउने पावर हाउस हो। उनी भन्छन्, मस्तिष्क शरीरको कुल तौलको करिब 2% मात्र हो, तर यसले शरीरको कुल ऊर्जाको 20% प्रयोग गर्छ। मस्तिष्कले आन्द्रालाई असर गर्छ, तर आन्द्राले पनि मस्तिष्कलाई असर गर्छ। यसलाई तपाईँ आफ्नो दैनिक जीवनका थुप्रै घटनाहरूबाट बुझ्न सक्नुहुन्छ। जब हामी कुनै खतरा महसुस गर्छौँ वा अफिसमा कुनै पनि महत्त्वपूर्ण मिटिङ जस्ता घटनाहरूमा सहभागी हुन्छौँ, तब हाम्रो पहिलो शारीरिक प्रतिक्रिया आन्द्राबाट देखिन्छ। त्यस्तै वाकवाकी लाग्नु, पेट दुख्नु वा कहिलेकाहीँ पातलो दिशा हुनु। जब हामी कसैलाई प्रेम गर्छौँ त्यति बेलामा पनि पेटमा काउकुती महसुस हुन्छ। यो भावनात्मक प्रतिक्रिया हो जुन हामीले आफूले मन पराएको व्यक्तिको उपस्थितिमा अनुभव गर्छौँ। त्यसैगरी यदि तपाईँलाई कब्जियत भएको छ र दिशा गर्न सक्नु भएको छैन भने यसले तपाईँमा झर्कालुपन र तनाव पैदा गर्दछ। त्यसैगरी हाम्रो पेटभित्र एउटा पुरै संसार हुन्छ। हाम्रो आन्द्रामा 10 खरबभन्दा बढी सूक्ष्मजीव कोशिका हुन्छन्, जसमा ब्याक्टेरिया, भाइरस, ढुसी, प्रोटोजोआ र अन्य सूक्ष्मजीवहरू पनि समावेश हुन्छन्। यो संख्या मानव शरीरमा पाइने कुल कोशिकाहरूको संख्याभन्दा बढी पनि हुन्छ। गत 2 दशकमा हाम्रो पेटमा हुने यस्ता सूक्ष्मजीवले हाम्रो स्वास्थ्यमा पार्ने प्रभावका बारेमा ज्ञानमा उल्लेखनीय रूपमा वृद्धि भएको छ। डाक्टर अहमदका अनुसार वैज्ञानिकहरूले विकास गरेका नयाँ उपकरण र परीक्षणहरूले आन्द्रामा बसोबास गर्ने सूक्ष्मजीवहरू बारेमा बुझ्न धेरै सहयोग पुर्याएका छन्। सन् 2011मा डाक्टर पसरिचाले मुसामा गरेको एक अनुसन्धानले देखाएको थियो कि ग्यास्ट्रिक इरिटेसन, पेटको जलनले दीर्घकालीन डिप्रेसन र चिन्ता जस्ता व्यवहारिक समस्याहरू उत्पन्न गराउन सक्छ। अन्य अनुसन्धानहरूले देखाएका छन् कि डिस्बायोसिस अर्थात् आन्द्राको माइक्रोबायोटा असन्तुलनले मोटोपन, मुटु सम्बन्धी रोगहरू, क्यान्सर समेतको जोखिम बढाउँछ। त्यसैगरी राम्रो माइक्रोबायोटाका लागि स्वस्थ आहार आवश्यक छ। हालै आन्द्रा दिमागको सम्बन्ध र माइक्रोबायोटा सम्बन्धी भएका नयाँ अनुसन्धानहरूबाट एउटा प्रश्न उब्जिएको छ, के हाम्रो पेटमा बसोबास गर्ने सूक्ष्मजीवहरूको पुनः सन्तुलन सम्भव छ? डाक्टर अहमदका अनुसार यसको उत्तर दिन सजिलो छैन, किनभने हरेक व्यक्तिको शरीरमा हुने ब्याक्टेरिया, भाइरस र अन्य सूक्ष्मजीवहरूको संरचना फरक फरक हुन्छ। विज्ञहरूका अनुसार केही सामान्य उपायहरू छन् जो हाम्रो आन्द्राको स्वास्थ्यका लागि लाभदायक मानिन्छन्। यसका लागि सन्तुलित र विविध प्रकारको भोजन एउटा राम्रो सुरुवात हुन सक्छ। यसका लागि प्रोबायोटिक राम्रो विकल्प हो। प्रोबायोटिक भनेको त्यस्तो खाना हो जुन पाचन प्रणालीका लागि उपयोगी हुन्छ। प्रोबायोटिक खानेकुराको सबैभन्दा राम्रो उदाहरण हो दही। साथै फलफुल र तरकारी पनि राम्रो विकल्प हुन्। विज्ञका अनुसार भोजनमा विविधता अत्यन्तै आवश्यक छ र यसमा विशेष गरेर बोट बिरुवाबाट प्राप्त हुने खाद्य पदार्थहरू महत्त्वपूर्ण हुन्छन्। हरेक व्यक्तिले आफ्नो आहारमा फलफुल, तरकारी, अन्न र दाल जस्ता कुराहरूको मात्रा हरेक दिन ध्यानपूर्वक मिलाउनु पर्दछ। डाक्टर अहमदका अनुसार जो मानिसहरू हप्तामा औसत 30 किसिमका बोट बिरुवाहरूमा आधारित खाद्य पदार्थ खान्छन्, उनीहरूको शरीरमा माइक्रोबायोम बढी स्वस्थ हुन्छ। के आहारमा परिवर्तनले भावना र मनोदशालाई असर पार्न सक्छ? के यसले डिप्रेसन जस्ता समस्यामा सहयोग पुर्याउन सक्छ? यस विषयमा अक्सफोर्ड विश्वविद्यालयले एउटा अध्ययन गरेको थियो। विशेषज्ञहरूले डिप्रेसनबाट पीडित 71 जना स्वयंसेवकहरूलाई दुई समूहमा बाँडे। पहिलो समूहलाई 4 हप्तासम्ममा प्रोबायोटिक आहार दिइयो, दोस्रो समूहलाई प्लेसिबो नक्कली औषधि दियो। यो अध्ययन यस्तो प्रकारको थियो जहाँ कसैलाई के दिएको थियो भन्ने कुरा न त वैज्ञानिकलाई नै थाहा थियो न त स्वयंसेवकलाई नै। यस अध्ययनमा मनोवृत्ति, चिन्ता, निन्द्रा र थुकमा पाइने कोर्टिसोल, तनावसँग सम्बन्धित हर्मोन जस्ता चिजहरूको परीक्षण पनि गरिएको थियो। यो अध्ययन पोर्चुगलको युनिभर्सिटी इन्स्टिच्युट अफ लिस्बनको स्कुल अफ सोसल साइन्सेसमा सहायक प्राध्यापक रिटा बायाओको नेतृत्वमा गरिएको थियो। उनका अनुसार डिप्रेसनबाट पीडित मानिसहरू सामान्यतया तटस्थ वा सकारात्मक सङ्केतको सट्टा नकारात्मक सङ्केत र अनुहारका भावनाहरूमा बढी ध्यान दिन्छन्। उनी भन्छन्, हामी बुझ्न चाहन्छौँ कि के प्रोबायोटिक सेवनले मस्तिष्कमा भावनात्मक सूचनाको प्रक्रियामा असर पार्न सक्छ। प्रोबायोटिक समूहमा हामीले देख्यौँ कि अनुहारका भावहरू र अन्य सङ्केतहरूको पहिचान गर्ने क्रममा उनीहरूको नकारात्मक सङ्केततर्फको झुकाव कम थियो। उनका अनुसार प्रोबायोटिक्सले डिप्रेसनसँग सम्बन्धित केही लक्षणहरू कम गर्न सक्ने सम्भावना देखिन्छ, तर यसमा अझ गहिरो अनुसन्धान आवश्यक रहेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।